नमस्कार, नेपाल टाइम्स ट्रेडिङमा हार्दिक स्वागत छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिन 24 वर्षपछि पहिलो पटक उत्तर कोरियाको भ्रमणमा जाँदैछन्। उत्तर कोरियाली नेता किम जोङ उनको औपचारिक निमन्त्रणामा पुटिन आज राजकीय भ्रमणमा जाँदैछन्। रुसबाट सन् 2000 पछि पहिलो पटक उत्तर कोरियाको राजकीय भ्रमण हुन लागेको समाचारहरूमा जनाइएको छ। क्रेमलिनले यो भ्रमणलाई मैत्रीपूर्ण राजकीय भ्रमण भनेको छ। रुस जस्तै उत्तर कोरिया पनि पश्चिमाहरूले पृथक गरेको देश हो। रुस विरोधी पश्चिमा गठबन्धन सक्रिय भएका बेला पुटिन उत्तर कोरियाको 2 दिने भ्रमणमा निस्कँदैछन्। रुसी सञ्चार माध्यमहरूका अनुसार भ्रमणमा पुटिन र किम बीच सुरक्षा मुद्दा सहित विभिन्न क्षेत्रमा साझेदारी गर्नेबारे सम्झौतामा हस्ताक्षर हुन सक्छ। पुटिनको भ्रमण टोलीमा विदेश मन्त्री सर्गेई लाभरोभ, रक्षा मन्त्री आन्द्रेई बेलोसोभ लगायत सहभागी हुनेछन्। पुटिन र किम बीच गत वर्षको सेप्टेम्बरमा रुसको भ्लादिभोस्तोकमा भेटवार्ता भएको थियो। अमेरिकाले यी दुई देशबीच गहिरिदो सम्बन्धले चिन्तित बनाएको प्रतिक्रिया दिएको छ। युक्रेनमा आक्रमण गरिरहेको रुसमाथि उत्तर कोरियाबाट समेत हतियार सहयोग लिएको आरोप लाग्दै आएको छ। यस्तै अमेरिका सहित पश्चिमा देशहरूले रुसको सम्पत्ति फ्रिज गरेर युक्रेनलाई सहयोग गर्ने सहमति गरिसकेका छन्। यसबीच दक्षिण कोरियाली समाचार संस्था योनहाप न्युज एजेन्सीले उत्तर कोरियाले पुटिनको स्वागतका लागि भव्य तयारी गरेको जनाएको छ। दक्षिण कोरियाली अधिकारीहरूले सेटेलाइटबाट लिएको तस्बिरका आधारमा पुटिनको स्वागतका लागि प्योङयाङमा तयारी चलिरहेको समेत दावी गरेका छन्। पुटिनको स्वागतका लागि नेता किम सुनाम अन्तर्राष्ट्रिय विमानस्थलमै पुग्ने पनि योनहाप न्युज एजेन्सीको दावी छ। पुटिनलाई प्योङयाङ स्थित कुमसुसान गेस्ट प्यालेसमा राख्ने तयारी छ, जहाँ सन् 2019मा चिनिया राष्ट्रपति सी जिनपिङलाई समेत राखिएको थियो। वरिपरि ताल र जंगलले घेरेर बनाइएको उक्त दरबार विदेशी विशिष्ट पाहुनाहरूलाई राख्नका लागि बनाइएको बताइएको छ। उक्त दरबार सीको भ्रमण अघि नै तयार पारिएको एनके न्युजले दावी गरेको छ। सीको भ्रमणका बेला उत्तर कोरियाली टेलिभिजनहरूबाट दरबार परिसर र भित्रका दृश्यहरू सार्वजनिक समेत भएको थियो। यो दरबार बन्नु अघि भने उत्तर कोरियाले विदेशी पाहुनालाई बाएख्वावोन गेस्ट प्यालेसमा राख्ने गर्थ्यो। उक्त प्यालेसमा दक्षिण कोरियाका तत्कालीन राष्ट्रपतिहरू किम दाइजुङ, रोहमुन युन मुन र जापानका पूर्व प्रधानमन्त्री जुनिचिरो काइजुमीलाई समेत राखिएको थियो। यस्तै अमेरिकाका पूर्व राष्ट्रपति बिल क्लिन्टन पनि सोही दरबारमा बसेका थिए। प्योङयाङमा पुटिन र उनको टिमको स्वागतमा सांस्कृतिक कार्यक्रम र सैन्य परेड समेत हुने बताइएको छ। प्लानेट ल्याबका अनुसार किम इल सुस्र स्क्वायरमा सैन्य परेडको लागि भव्य तयारी गरिएको छ। यो भ्रमणपछि मस्को र प्योङयाङले आपसी सहयोग बढाउने सहमति गर्ने जनाइएको छ। उत्तर कोरिया भ्रमणका क्रममा दुवै देशका नेताले नयाँ रणनीतिक साझेदारीका निम्ति हस्ताक्षर गर्ने रुसी अधिकारीहरूले जनाएका छन्। उत्तर पूर्वी एसियामा स्थिरताका निम्ति उक्त साझेदारी महत्त्वपूर्ण हुने ती अधिकारीको भनाइ छ। यसले रुस र उत्तर कोरिया बीच सन् 1961, 2000 र 2001 मा भएको सम्झौतालाई प्रतिस्थापित गर्ने जनाइएको छ। पुटिन उत्तर कोरियापछि आउँदो बुधबार भियतनामको 2 दिने भ्रमणका निम्ति हानोई जाने समेत क्रेमलिनले जनाएको छ। प्योङयाङ भ्रमणको पूर्व सन्ध्यामा रुसी राष्ट्रपति पुटिनले उत्तर कोरियासँग मिलेर विभिन्न देशहरूले लगाएको नाकाबन्दी प्रतिरोध गर्ने बताएका छन्। खासमा रुसले युक्रेन युद्धको अग्र मोर्चामा खटाउने स्वयंसेवक, निर्माण कामदार तथा गोलीगट्ठा चाहेको देखिने राजनैतिक विश्लेषक सेर्गेई मार्कोभले बताएका छन्, जो पुटिन समर्थक पनि हुन्। त्यसको बदला प्योङयाङले चाहिँ आफ्नो सैन्य उद्देश्यमा सहयोग पुग्ने गरी रुसी उत्पादन तथा प्राविधिक सहयोगका साथै अमेरिकासम्म मार हान्न सक्ने गरी आफ्नो लामो दूरीका क्षेप्यास्त्र विकास कार्यक्रममा सहयोग खोजेको मार्कोभले बताएका छन्। ब्लुमबर्गमा हालै प्रकाशित एउटा विवरणमा दक्षिण कोरियाको रक्षा मन्त्रालयलाई उद्धृत गर्दै उत्तर कोरियाले रुसका निम्ति करिब 50 लाख थान गोला बारुद पठाएको उल्लेख छ। आर्थिक प्रतिबन्ध एवं पश्चिमाहरूप्रति तिरस्कारको भाव राख्ने अनि उसँग व्यापार गर्न चाहेको अर्को साझेदार देश भेटाउनु रुसका लागि महत्त्वपूर्ण छ। रुस र उत्तर कोरिया विश्वमै सबैभन्दा धेरै आर्थिक प्रतिबन्ध खेप्ने देश हुन्। परमाणु अस्त्र विकास गरेको तथा ब्यालिस्टिक क्षेप्यास्त्र परीक्षण गरेका कारण उत्तर कोरियामाथि प्रतिबन्धहरू लगाइएको छ। यो वर्षको सुरुमा प्योङयाङ विरुद्ध लगाइएका प्रतिबन्धहरूको जाँचबुझ गर्ने एक समितिको अवधि लम्ब्याउने संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदको प्रस्ताव विरुद्ध भिटो प्रयोग गरेर रुसले ती प्रयासमाथि गम्भीर धक्का लगाइदिएको थियो। त्यो कदम प्योङयाङका लागि एक मित्रवत कूटनीतिक कदम बनिदियो। साथै दुई नेताहरूबीच पनि वास्तविक मित्रता झाँगिँदै गएको देखिन्छ। फेब्रुअरीमा पुटिनले किमलाई एक विलासी रुसी लिमोजिन गाडी उपहार दिए, राष्ट्रसङ्घले लगाएको प्रतिबन्ध उल्लङ्घन हुने गरी। हालै राष्ट्रपति पुटिनलाई पठाएको एक सन्देशमा किमले उत्तर कोरिया र रुसबीच समान उद्देश्यमा समर्पित अझै मित्रता रहेको बताएका थिए। तर यो मित्रता केवल व्यापारिक किसिमको मात्रै हुन पनि सक्छ। सिधा भन्नुपर्दा विश्वमा एक्लिएको रुसका निम्ति उत्तर कोरियाको महत्व ज्यादा बढेको छ अनि उत्तर कोरियाले मस्को सो आवश्यकता पनि बुझेको छ।
यसैबीच भारत रुसको पक्षमा देखिएको छ। उसले आइतबार स्विजरल्यान्डमा सम्पन्न युक्रेनमा शान्ति सम्बन्धी शिखर सम्मेलनको अन्त्यमा अन्तिम निचोडका रूपमा प्रकाशित दस्तावेजमा हस्ताक्षर नगरेर रुसको पक्षमा रहेको सन्देश दिएको छ। यसको विश्वभरि नै चर्चा भइरहेको छ, किनभने सो दस्तावेजमा रसियाले छिमेकी युक्रेनमाथि आक्रमण गरेकोमा विरोध गरिएको छ। तर भारत हस्ताक्षर गर्नबाट पन्छिएको छ। सो कागजातमा विश्वका 80 भन्दा बढी मुलुक र संगठनका प्रतिनिधिले ऐक्यबद्धता जनाए पनि भारत लगायतका 7 मुलुकले त्यसमा हस्ताक्षर गरेनन्। यसरी हस्ताक्षर नगर्ने 7 मुलुकमा भारत, साउदी अरेबिया, दक्षिण Africa, United Arab Emirates, Thailand, Indonesia र मेक्सिको हुन्। भारत, साउदी अरेबिया, दक्षिण अफ्रिका र युनाइटेड अरब इमिरेट्स चारवटै मुलुकको रसियासँग राम्रो व्यापारिक सम्बन्ध रहेको छ। उनीहरू ब्रिक्स इकोनोमिक ग्रुपमा पनि छन्। ती 4 र अन्य 3 कार्यक्रममा सहभागी भएर पनि उनीहरूले हस्ताक्षर नगरेका हुन्। यसअघि गएको शुक्रबार रसियाका राष्ट्रपति भ्लादिमिर पुटिनले शान्तिका लागि शर्त भन्दै युक्रेनको सेना आफ्नै भूभागबाट पछि हट्नुपर्ने र नेटोको सदस्यता लिने तयारी छोड्नुपर्ने प्रस्ताव राखेका थिए। तर पुटिनको सो प्रस्ताव पश्चिमाहरूले अस्वीकार गरेका छन्। यस्तोमा शान्ति सम्मेलनको दस्तावेज नमान्नु भनेको रसियाको शर्त मान्नु त होइन, यो प्रश्न उब्जिए पनि भारतले दुवैलाई मान्य विषयमा मात्रै आफूले हस्ताक्षर गर्न सक्ने जवाफ दिइसकेको छ। यी घटनाक्रममा आफ्ना टिप्पणी पनि अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।